नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ आजको सबैभन्दा ठुलो, सबैभन्दा बहसमा रहेको र देशको राजनीतिलाई नै हल्लाउने खबर। भदौ 24 को घटनाको छानबिन, शिक्षा क्षेत्रबाट राजनीति हटाउने निर्णय र 2048 सालदेखि नेताहरूको सम्पत्ति छानबिन, यी तिनै विषयले अहिले देशभरि तरङ्ग ल्याएको छ। सरकारले ल्याएको यो 100 बुँदे शासकीय सुधार योजना के साँच्चै क्रान्तिकारी हो कि फेरि पनि जनतालाई देखाउने मात्रै नारा? आउनुहोस् एक एक विषयमा गहिराई बुझौँ। भदौ 24 को घटना के हुँदैछ अब? सबैभन्दा पहिले कुरा गरौँ भदौ 24 गतेको त्यो चर्चित घटनाको। सरकारले स्पष्ट रूपमा घोषणा गरेको छ कि एक साताभित्रै उच्चस्तरीय छानबिन समिति गठन गरिनेछ। यो कुनै सामान्य समिति होइन, यसलाई दिइनेछ स्पष्ट कार्यदेश, घटनाको सम्पूर्ण विवरण सङ्कलन गर्ने, गहिरो विश्लेषण गर्ने, दोषी पक्ष पहिचान गर्ने र निश्चित समयभित्र प्रतिवेदन बुझाउने। अब प्रश्न उठ्छ कि यो छानबिन निष्पक्ष हुन्छ कि फेरि पुरानी शैली रिपोर्ट आयो दराजमा थन्कियो? जनताले अहिले यही हेरेका छन्। शिक्षा क्षेत्रमा ठुलो निर्णय। अब कुरा गरौँ शिक्षा क्षेत्रको, जुन वर्षौंदेखि राजनीतिले ग्रसित छ। सरकारले घोषणा गरेको छ विद्यालय र विश्वविद्यालयभित्र रहेका दलीय विद्यार्थी संगठनका संरचना हटाइने। यो निर्णय किन महत्त्वपूर्ण छ? किनकि वर्षौंदेखि विद्यार्थी राजनीतिको नाममा गुटबन्दी, हडताल, अराजकता, शैक्षिक वातावरणमा असर, यी सबै हुँदै आएका छन्। सरकारको दाबी छ अब शिक्षा क्षेत्र राजनीतिबाट मुक्त हुनेछ, विद्यार्थीको वास्तविक आवाज सुन्ने वातावरण बन्नेछ, क्याम्पस र स्कुल पढ्ने थलो बन्नेछ, राजनीति गर्ने होइन। तर अर्को प्रश्न पनि उठ्छ, विद्यार्थी संगठन हटाउँदा लोकतान्त्रिक अभ्यास कमजोर त हुँदैन कि यो आवश्यक सुधार हो? यही विषय अहिले बहसको केन्द्रमा छ। सम्पत्ति छानबिन ठुलो खेल सुरु। अब सबैभन्दा विस्फोटक विषय 2048 सालदेखि हालसम्मका नेता र उच्च कर्मचारीको सम्पत्ति छानबिन। सरकारले भनेको छ 15 दिनभित्र अधिकार सम्पन्न समिति गठन गरिने, कानुन, अर्थ, राजस्व र अनुसन्धानका विज्ञ समावेश गरिने। छानबिन दुई चरणमा हुनेछ। पहिलो चरण 2062-63देखि 2082-83सम्म मुख्य राजनीतिक दलका नेता, उच्च पदस्थ कर्मचारी। दोस्रो चरण 2048देखि 61-62सम्म। यसको अर्थ के हो? करिब 30 वर्षको सम्पूर्ण राजनीतिक इतिहास छानबिनको दायरामा। यसले के सङ्केत गर्छ? भ्रष्टाचार विरुद्ध ठुलो कदम, कालोधनको खोजी, शक्ति दुरुपयोगको पर्दाफास। तर के साँच्चै ठुला नेता समातिन्छन् कि साना माछा मात्रै फस्ने? जनताको चासो यही छ। सुशासन र नयाँ संरचना। सरकार यतिमै रोकिएको छैन। राष्ट्रिय सतर्कता केन्द्रको पुनः संरचना 30 दिनभित्र गरिनेछ। यसको उद्देश्य सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता बढाउने। सरकारको दाबी अब प्रणाली नै बदलिन्छ। तर जनताको प्रश्न, व्यवस्था बदलिन्छ कि व्यवहार? बालेन्द्र शाह नेतृत्वको सरकार कति प्रभावकारी? प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले एकैपटक यति ठुला निर्णयहरू ल्याउनु यो साहस हो कि जोखिम? विश्लेषकहरू भन्छन्, यदि कार्यान्वयन भयो भने यो नेपालको इतिहासकै सबैभन्दा ठुलो सुधार हुन सक्छ। तर यदि असफल भयो भने जनताको विश्वास झन कमजोर हुनेछ। अब कुरा तपाईँको, के तपाईँलाई लाग्छ यो सबै निर्णय व्यवहारमा आउँछ? के साँच्चै भ्रष्टाचार अन्त्य हुन्छ, शिक्षा राजनीति मुक्त हुन्छ र भदौ 24 को सत्य बाहिर आउँछ? नेपालको भविष्य अब कागजमा होइन, कार्यान्वयनमा निर्भर छ। यो विषयमा तपाईँहरूको विचार के छ? कमेन्ट गरेर अवश्य बताउनुहोस्। यस्तै महत्त्वपूर्ण समाचारका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।